अमेरिकामा बेपत्ता भएकी नेपाली नर्स ममता भट्टको हत्या गरेको आशंकामा उनकै श्रीमान नरेश भट्ट प्रहरी हिरासतमा छन्। भट्टले श्रीमतीको हत्या गरी शव लुकाएको प्रहरीको अनुमान छ। काभ्रे घर भएकी ममता गत 30 जुलाईबाट अमेरिकामा सम्पर्कविहीन भएकी थिइन्। उनका श्रीमानले भने 5 अगस्तमा मात्रै प्रहरीमा औपचारिक रूपले रिपोर्ट गरेका थिए। नेपाली समुदायले सुरुबाटै उनीमाथि शङ्का गरेको थियो। अन्ततः घरमा प्रहरीले खानतलासी गरेपछि भट्ट पक्राउ परेका हुन्। भट्टले अपराध स्वीकार भने गरेका छैनन्। प्रहरीले उनलाई मनसास स्थित प्रिन्स विलियम अदालतमा पेश गरेको छ। उनले आफूलाई अंग्रेजी राम्रो बोल्न नआउने भन्दै दोभाषे मार्फत बयान दिएका थिए। सुनवाईपछि अदालतले उनलाई धरोटीमा छोड्न अस्वीकार गरेको छ। हिरासत मुक्त गर्दा भाग्न सक्ने र समाजको लागि खतरा हुन सक्ने भन्दै न्यायाधीशले धरौटी दिन अस्वीकार गरेका हुन्। अर्को सुनवाई 24 अक्टोबरलाई तोकिएको छ। प्रहरीले घटनास्थलमा हत्याका प्रमाणहरू नष्ट गर्न खोजिएका थुप्रै प्रमाण भेट्टाएको छ। कार्पेटमा रगतको दाग देखिएको, बाथटबमा रगत बगेको, भट्टले वालमार्टबाट फरक साइजका 3वटा चक्कु किनेर ल्याएको लगायतका प्रमाणहरू प्रहरीले अदालतमा बुझाइसकेको छ। त्यसबाहेक भट्टले योजनाबद्ध रूपमा श्रीमतीको हत्या गरेको एउटा बलियो प्रमाण पनि पेश गरिएको छ। उनले अप्रिल 21मा आफ्नो काम गर्ने कम्प्युटरबाट "How soon can a person get married after his wife dies", श्रीमती मरेको कति दिनमा एउटा पुरुषले अर्को विवाह गर्न सक्छ भनेर गुगल सर्च गरेका थिए। उनको अर्को गुगल सर्च छ, श्रीमतीको मृत्युपछि उनले लिएको ऋण के हुन्छ। यसलाई पनि प्रमाणका रूपमा अदालतमा देखाइएको छ।